नमस्कार, म कृष्ण प्रसाद पौडेलको आजको शुभ साहित शुभ मुहूर्तका साथ राशिफलमा यहाँलाई स्वागत छ। शुभ मङ्गलाचरण। ओम सुदर्शन महाज्वाल कोटि सूर्य समप्रभ अज्ञानान्धस्य मे देव विष्णु मार्गं प्रदर्शय। आजको दिन यहाँहरू सबैको सुखद बनोस्, मङ्गलमय होस्। आज मिति 2082 साल फागुन महिना 27 गते बुधबार, तदनुसार मार्च महिनाको 11 तारिक सन् 2026, नेपाल सम्बत 1146 चिल्लागा, सूर्य उत्तरायण, शिशिर ऋतु, सिद्धार्थी नाम संवत्सर, चैत्र कृष्ण पक्षको आज अष्टमी तिथि, ज्येष्ठा नक्षत्र, वरियान योग, बालवकरण, आनन्दादि योगमा आज ध्वाम छ योग परेको छ। सूर्योदय समय बिहान 6:20 रहेको छ भने सूर्यास्त बेलुका 6:09 हुनेछ। आज जन्मिएका र अब जन्मिने बालबालिकाहरू सबैको आजको दिन वृश्चिक राशि हुनेछ। चन्द्रमाको वास आज उत्तर दिशामा, चन्द्रमाको स्वरूप रातो। आज कुनै पनि महत्त्वपूर्ण काम गर्दा रातो, पहेँलो, क्रिम, गुलाबी, हरियो वस्त्र लगाएर काम गर्नु शुभ मानिन्छ आजको लागि। बुधबार भगवान विष्णु नारायणको दिव्यवार। ओम नमो भगवते वासुदेवाय। भगवान वासुदेवको दिव्य वार आज रहेको छ। भगवान विष्णुको पूजा गर्नु अति शुभ मानिन्छ आज। ओम केशवाय नमः, ओम नारायणाय नमः, ओम माधवाय नमः। यसरी तुलसी पत्र फुलहरू चढाएर विष्णु भगवानको पूजा गर्ने। आज तिथिका देवता भोले बाबा शिवजीको दिन आज। ओम नमः शिवाय। भोले बाबाको दिव्य आराधना, राष्ट्रदेव पशुपतिनाथ भगवानको स्मरण वन्दना चिन्तन गर्नु, शक्तिपीठको अथवा आज अष्टमी तिथि देवीको तिथिको देवीको शक्तिपीठको दर्शन पनि ठुलो हुन्छ आज। ओम ऐं ह्रीं क्लीं चामुण्डायै विच्चे। बडो दिव्य दिन आजको दिन, परम पवित्र उत्तम दिन। तर आज अष्टमी तिथिमा बेलपत्र टिप्न नहुने दिन हो। तुलसी पत्र टिप्नुको लागि राम्रो दिन हो आजको दिन। र आज बुधबार नयाँ कपडा लगाए राम्रो हुने, तेल लगाए उत्तम हुने र त्यस्तै भगवानलाई मिश्री नौनी घिउ चढाउनु पनि अति शुभ मानिन्छ आजको दिन। र आजको दिन अत्यन्त दिव्य मङ्गलमय शुभ दिन यहाँको देखिरहेको छ। र यसरी आजको दिनलाई अझै राम्रो होस् भन्नुको लागि आज विशेष गरेर आजको दिनमा सबैसँग मिठो बोलेर व्यवहारिक भएर दिव्य व्यवहार गर्नुभयो भने अझै जीवनमा अझै आनन्द बर्सिने दिन हो आजको दिन। र आजको लागि कुनै नयाँ काम गर्ने तयारी गरिरहनु भएको छ, देश विदेश जान लाग्नु भएको छ भने आज राम्रो साइत पारेर जानुहोला। आज राम्रो साइत रहेको छ। 7:46 देखि 9:15 सम्म आज अमृत बेला रहनेछ। र अर्को साइत रहेको छ बेलुका 4:41 देखि 6:09 सम्म लाभ बेला रहेको छ। यो दुई समयमा हजुरहरूले कुनै पनि महत्त्वपूर्ण काम गर्नुभयो भने कार्यसिद्धि हुने समय हो। प्रस्तुत छ आजको लागि जीवनभर सम्झिराखे राम्रो ज्ञानको कुरा। यदि मनमा धेरै चञ्चल चञ्चल भइरहेको छ, मन थिर हुँदैन, अलि डिप्रेसन जस्तो भइरहेको छ भने, अनेक समस्या आएको छ भने हजुरहरूले मोतीको माला लगाउन सक्नुहुनेछ अथवा कान्छी औँलामा मोतीको चाँदीमा मोतीको औँठी बनाएर लगाउनु भयो भने अति शुभ मानिन्छ। मोतीको औँठी चाँदीमा लगाउनु अति शुभ मानिन्छ। प्रस्तुत छ आजको लागि मेष आदि 12 राशिको राशिफल। मेष राशि। समय आजको दिन हजुरका लागि त्यति भरपर्दो, त्यति राम्रो ग्रह भने होइन। जीवनमा आज उतार र चढाव निकै खेप्नु पर्ला। आजको दिन जसलाई विश्वास गर्यो त्यसैबाट घात पनि हुने, मन चञ्चल चञ्चल भइरहने, कार्यमा अलिकति विलम्ब बाधा अडचनको योग भएको हुनाले सावधानीपूर्वक काम गर्नु शुभ हुनेछ। वृष राशि। वृष राशि हुने तपाईँहरू सबैको दिन भने अति राम्रो छ। आज राम्रा राम्रा काम बन्ने, देश विदेशको लागि राम्रो। आजको दिन तपाईँले सोची आँटेका सबै कामहरू पुरा हुने दिव्य दिन, सुन्दर मङ्गलमय शुभ दिन आज यहाँको देखिएको छ। मिथुन राशि।
मिथुन राशि हुने तपाईँको लागि पनि समय आज उत्तम देखिन्छ। चौतर्फी उन्नति हुने, प्रगति हुने, लाभ मिल्ने, भाग्यले साथ दिने, माया प्रेममा रमाउने, पठन पाठन, देश विदेशका हरेक काम सफल हुने खालको समय देखिएको छ। कर्कट राशि। कर्कट राशि हुने हजुरहरू सबैको दिन आजका लागि भने दैनिक ग्रह गोचर यहाँको लागि आज मध्यम देखिन्छ। धेरैजसो काममा राम्रो प्रगति हुने, उन्नति हुने, तर कुनै कुनै काम अलिकति गडबड गडबड पनि छ। कसै कसैलाई भने अप्ठ्यारो दिन हो, कसैलाई निकै राम्रो दिन छ र आज राम्रो नराम्रो मिश्रित फल मिल्ने खालको हुनाले सतर्क भएर ध्यान दिएर काम गर्नु राम्रो हुनेछ। सिंह राशि। सिंह राशि हुने तपाईँको लागि भने आजको दिन त्यति भरपर्दो होइन। काममा विलम्ब हुने, अडचन हुने, भने जस्तो नहुने, अलिकति ग्रहले तपाईँलाई थोरै दुःख दिन सक्ने हुनाले सावधानी भएर काम गर्नु राम्रो हुनेछ। कन्या राशि। कन्या राशि हुने तपाईँको लागि भने अति सुन्दर दिन हो। आज धन आर्जन गर्ने, धन कमाउने योग, मान सम्मान बढ्ने योग, काम गर्नमा जोस जाँगर हिम्मत पनि बढेर आउला। पठन पाठनको लागि विद्यार्थी वर्गका लागि पनि समय राम्रो छ। घर परिवारमा समाजमा तपाईँको आज राम्रो इज्जत बढ्ने शुभ दिन देखिन्छ। तुला राशि। तुला राशि हुने तपाईँको दिन पनि आज राम्रो छ। आज तपाईँको बोली वचनले सबै व्यक्ति तपाईँप्रति आकर्षित हुनेछन् भने धन कमाउने राम्रो योग बनेको छ। मान सम्मान, पद प्रतिष्ठा, धन कमाउने राम्रो अवसर आज यहाँलाई जुटेको छ। दैनिक ग्रह गोचर आजको लागि दिव्य सुन्दर मङ्गलमय शुभ दिन यहाँको देखिन्छ। वृश्चिक राशि। वृश्चिक राशि हुने तपाईँको लागि आज आद्य चन्द्र श्रियम कुर्यात, ऐश्वर्य प्राप्ति हुने, भाग्यले साथ दिने आजको दिन। साहित्यिक क्षेत्रमा रुचि बढ्ने, रोकिएका कामहरू फटाफट बन्ने राम्रो शुभ दिन, हरेक काम सफल हुने दिन तपाईँको देखिन्छ। धनुराशि। धनुराशि हुने तपाईँको लागि भने आजको दिन सोध्दै नसोचेका समस्याहरू बल्झिन सक्छन्। धन खर्च हुने, आजको दिन काम राम्रो हुँदा हुँदै पनि भने यस्तो नहुने खालको समय छ। समय त्यति राम्रो होइन, सावधानी भएर काम गर्नु राम्रो हुनेछ। मकर राशि। मकर राशि हुने तपाईँहरू सबैको दिन यहाँको लागि आजको दिन राम्रो दिन हो। समग्रमा भाग्यले साथ दिँदै जानेछ। महत्त्वपूर्ण कार्यहरू सम्पन्न हुनेछन्। भाग्योदयपूर्ण र सुन्दर दिव्य दिन यहाँको देखिएको छ। कुम्भ राशि। कुम्भ राशि हुने तपाईँहरू सबैको दिन यहाँको लागि आज अति राम्रो दिन हो। एकादशे सर्वलाभम, चारैतिरबाट लाभ मिल्ने, सोचे आँटेका काम पुरा हुने दिव्य दिन, सुन्दर मङ्गलमय शुभ दिन यहाँको देखिन्छ। मीन राशि। मीन राशि हुने तपाईँहरू सबैको आजको दिन दैनिक ग्रह गोचर राम्रा ग्रहहरू चलिरहेका छन्। समग्रमा हजुरले गरेका कामहरू सफल हुने राम्रो छ। साढे साती शनिले हल्का कुनै कुनै काम ढिला सुस्ती हुन्छ, तर पनि धैर्य भएर काम गर्नुभयो भने पूर्ण सफल हुने दिन देखिन्छ। अवस्था यहाँहरू सबैको आजको दिन शुभ होस्, मङ्गलमय होस्। आज यहाँको जन्मदिन रहेको छ भने जन्मोत्सवको हार्दिक मङ्गलमय शुभकामना। आज कुनै शुभ कार्य गर्दै हुनुहुन्छ भने तपाईँको शुभ कार्यमा पूर्ण सफलता प्राप्ति होस् भन्दै जाँदा जाँदै भोलिको विशेष जानकारी। भोलि 28 गते बिहिबारको दिन, भोलि नवमी तिथि रहन गएको छ। अवस्था यहाँहरू सबैको जय होस्, सबैको मङ्गल होस् भन्दै म बिदा हुन्छु। ओम मङ्गलम भगवान विष्णु मङ्गलम गरुडध्वज मङ्गलम पुण्डरीकाक्ष मङ्गलाय तनो हरि।